नेपाल प्रेस्बिटेरियन चर्च जुनिखेल युवा सङ्गतिद्वारा प्रस्तुत गरिएको आजको दैनिकी उपासना सुन्नुहुने सम्पूर्ण विश्वासीहरू तथा श्रोताजनहरूमा मेरो न्यानो अभिवादन, साथै हाम्रा प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको यस बिहानीको उपासनाको शीर्षक रहेको छ परमेश्वरको समयमाथि भरोसा। अनि आजको उपासना याकूब 5 अध्यायको 7 पदबाट लिइएको छ, जहाँ यसरी लेखिएको छ, यसकारण भाइ हो, प्रभुको आगमन नहुन्जेल धैर्य धारण गर। हेर, भूमिको बहुमूल्य फसलको आशा राखेर किसानले अघिल्लो र पछिल्लो वर्षा नहुन्जेल धैर्य धारण गरेर पर्खिरहन्छ। परमेश्वरको समय र धैर्यताको बारेमा बुझ्नको लागि आउनुहोस् हामी एउटा सानो दृष्टान्त सुनौ। एकपटक एकजना मानिसले आफ्नो जीवनमै पहिलो पटक आफ्नो बगैँचामा गाजरको बिउ रोपेछन्। आफ्नो बगैँचामा आफ्नै हातले रोपेको गाजर फलेको देख्न पाइने भयो भनेर उनी एकदमै उत्साहित थिए। त्यसैले उनी हरेक बिहानी उठेर बगैँचामा जान्थे र बिउ कतिको उम्रियो त भनेर हेर्न माटो खनेर चलाउँथे। केही दिनपछि गाजर नफलेको देखेर उनी एकदमै रिसाए। जब उनले अन्य अनुभवी किसानहरूलाई आफ्नो बाली किन बिग्रियो भनेर सोधे, तब उनले एउटा कुरा थाहा पाए कि उनको आफ्नै अधैर्यता र हतारले गर्दा ती बिउहरू उम्रिन र जरा हाल्न नपाउँदै मरिसकेका रहेछन्। यसरी उनले उचित समयको बारेमा आफ्नो जीवनको पहिलो पाठ सिके। प्रिय श्रोता मित्रहरू, के तपाईँ पनि आज आफ्नो जीवनमा परमेश्वरले काम गरिरहनु भएको देख्न नपाएर निराश हुनुहुन्छ? के तपाईँले पनि प्रार्थनाको बिउ त रोप्नुभयो, तर हतार र अधैर्यताको औजारले खनेर त्यो बिउलाई नष्ट पो गर्दै हुनुहुन्छ कि? याद राख्नुहोस्, हामीले माग्नुभन्दा अगाडि नै परमेश्वरले हाम्रा आवश्यकताहरू थाहा पाउनुहुन्छ। यशैया 46:10 परमप्रभु भन्नुहुन्छ, आदिदेखि अन्तसम्मको र प्राचीन समयदेखि हुन आउनेसम्मको जानकारी म दिन्छु। म भन्छु, मेरो अभिप्राय ठहर्नेछ र मैले चाहेको सबै पुरा गर्नेछु। हामी त्यो तस्बिरभित्र छौँ भनेर हामीले आफैले थाहा पाउनुभन्दा धेरै अघि नै परमेश्वरले त्यो सम्पूर्ण तस्बिर अथवा होल पिक्चर देखिसक्नु भएको हुन्छ। अनि उहाँले हरेक कुरालाई ठ्याक्कै सही समयमा पुरा गर्नुहुन्छ। हामीले गर्नुपर्ने कुरा यति मात्र हो कि हामीले उहाँमाथि भरोसा राख्नुपर्छ र धैर्यताका साथ पर्खनुपर्छ। फिलिप्पी 4:19 उहाँले प्रतिज्ञा गर्नुभएको छ, मेरो परमेश्वरले आफ्नो महिमामा उहाँको सम्पत्ति अनुसार तिमीहरूको हरेक खाँचो ख्रीष्ट येशूमा पुरा गरिदिनुहुनेछ। तर उहाँले हाम्रा खाँचोहरू तुरुन्तै जादु गरे जस्तो पुरा गरिहाल्नुहुन्न, न त उहाँले हामीलाई चाहिने भन्दा बढी वा एकमुष्टै रूपमा सबै कुरा दिनुहुन्छ। परमेश्वरले हामीलाई चाहिने कुराहरू जुटाउने मात्र होइन, तर त्योभन्दा बढी हाम्रो चरित्र निर्माण गर्नमा चासो राख्नुहुन्छ। उहाँले हामीलाई आशिष त दिनुहुन्छ, तर आफ्नै शर्तमा, आफ्नै समयमा र आफ्नै उद्देश्य पुरा गर्नको लागि। त्यसैले परमेश्वरलाई उहाँकै तरिकाले काम गर्न दिँदै कुनै फिक्री नगरी शान्तिको साथ आफ्नो जीवन जिउनुहोस्। यही कुरालाई मनन गर्दै आउनुहोस्, हामी एउटा छोटो प्रार्थना गरौँ। स्वर्गीय पिता, मेरो हतार र अधैर्यताको कारणले मेरो जीवनमा तपाईँले गर्दै हुनुभएको कामलाई बिगार्न नदिनुहोस्। तपाईँलाई सुरुवातदेखि अन्तसम्मको कुरा थाहा छ र तपाईँले उचित समयमा सबै कुरा पुरा गर्नुहुन्छ। त्यसैले मलाई फिक्री गर्न होइन, तर तपाईँले आफ्नै तरिकाले काम गर्नुहुनेछ भनी तपाईँमाथि भरोसा गर्न सिकाउनुहोस्। येशूको नाउँमा म प्रार्थना गर्दछु, आमेन। हुन्छ त, आजको यस उपासनाद्वारा तपाईँहरू सबैजना आशिषित हुनुभएको होस्। परमेश्वरको महिमाको लागि आमेन।